साथीहरू अहिले उहाँ यहाँबाट आएको हो, बाह्रबाट आएकोहरू, बाह्र बाह्र। अब तिमीहरूकै दाजुभाइ पनि होला, यसो कलर पनि मिल्छ।
कलर मिले पनि मिल्दैन, कलर मिले पनि।
के छैन रे आमा?
त्यसको म्याङ्गो छ, म्याङ्गो नहुने छैन। छ दुईटा, एउटा सानो सानो छ, अर्को एउटा ठुल्ठुलो छ, दुईटा छ। ठुलो छ कि यसो सानो क्या, म यसो चोक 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 है।
म्याङ्गो त छैन आमा।
म्याङ्गो हो कि के हो?
मामले पनि हँसाउनु भयो ल। अब यहाँदेखि फेरि मासतिर पनि जानुपर्ने छ साथीहरू, मासतिर पनि जाउँ है। पाठा पठाउँला, भिडियो एडिट सिडिट गरेर विश्व सुन्दरी जस्तो देखिन्छ, मान्छे पनि बोक्सी जस्तो अनुहार परेको थियो, एडिट गरेपछि पुरै कस्तो ब्युटिफुल देखिन्छ होइन। हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड लिनुको लागि चाहिँ बारा पश्चिमबाट पनि हाम्रो रघु चौधरी सर र नि हजुर के पनि नाम भन्नुभयो, नन चौधरी, उहाँहरू चाहिँ दुईजना पाठा लिनुको लागि मेरो टिकटकबाट जोडिएर उहाँहरू मसँग म भएको ठाउँमा आइपुग्नु भएको छैन। उहाँहरूलाई आज चाहिँ फुल्ली टाइम पनि दिनुपर्छ मैले होइन, किनभने उहाँहरूले मलाई यति धेरै सम्झेर त्यति टाढाबाट पनि आउनुभएको छ। उहाँहरूले पनि पाठा लाने, अब पाठा 60-70 पिस खोजिदिनु पनि पर्नेछ। अब पाठा हेर्नुको लागि उहाँहरूलाई सर लिएर जाँदैछु अब मासतिर, खेरुवातिर। अब जहाँ चाहिँ खोर खोरमै लगेर उहाँहरूलाई पनि मैले पाठा किनाइदिने हो, किनभने प्रत्येक भ्लगमा हजुरहरूलाई भन्छु भने धेरै टाढाबाट आएको पाहुनाहरूलाई चाहिँ हामी खोर खोरमै लगेर सही उचित मूल्यमा उचित दाममा सुँगुर पाठा किनाइदिने, बरु पारिश्रमिक स्वरूप हामी पैसा पनि दिन्छौँ। त्यसो गर्दाखेरि सम्बन्ध पनि राम्रो, भोलिको दिनमा कारोबार गर्नुको लागि पनि सजिलो राम्रो हुन्छ भनेर चाहिँ सेवा सुविधा लाटागाडा फ्रेस हाउसले दिनुको लागि हाम्रो दाजुहरूलाई लिएर अब 17 सिटी हेलिकप्टर त बिग्रेको छ, अहिले बनाउँदैछ है, डेन्टिङ पेन्टिङ गर्नुपर्ने भने हाम्रो भाइले पनि भ्याएको छैन। अब विदुर किरातिर हाम्रो भाइलाई चाहिँ लाटागाडा फ्रेस हाउसमा छोडेर भाइले चाहिँ अब यहाँ डेन्टिङ पेन्टिङ हान्नु ल अहिले के एकछिनमा भने अब हामी चाहिँ भटभटेमा तिनजना दाजुभाइ सर र जान्छौँ। लु अब जाउँ ल, ल जाउँ। अब हेरौँ पाठा कस्तो कस्तो छ, मिल्छ मिल्दैन होइन। भर्सक उहाँलाई चाहिँ मिलाएरै पठाइदिने हो। हामीले जसरी किन्छौँ, जुन दाममा किन्छौँ त्यही दाममा उहाँहरूलाई पाठा उचित मूल्यमा किनाएर भोलिको दिनमा पनि हाम्रो सम्बन्ध राम्रो होस्, फाइदा नहोस् बरु हामीहरूलाई होइन, ठुलो कुरो भएन। सम्बन्ध राम्रो भने भोलिको दिनमा उहाँहरूको घर गाउँमा पनि हामी केही कथम पुगिहाल्यो भने पनि यसो हेलो हाई गर्ने बाटो पनि राख्नुपर्छ। त्यो भएर पनि उहाँहरू पनि मसँग मेरो सामाजिक सञ्जाल मार्फत जोडिएर आउनुभएको साथीभाइहरू हो होइन, विश्वास गर्नुभएको छ। उहाँको विश्वासलाई चाहिँ बरकरार पनि राख्नुपर्छ। अब हामी सर र खेरुवातिर हाँडी घोप्टेको बेबी चाइल्डहरू लुक्स हान्नुको लागि जाउँ है साथीहरू। ओ होइन यहाँ भाइ, यहाँ झन् तपाईँको सुँगुर तपाईँले एउटा बेच्ने छ भन्दै हुनुहुन्थ्यो दिदीले पनि। ल साथीहरू, अब हाम्रो यहाँ साथीहरूलाई पनि लिएर आएको छु, एउटा पाठा बेच्ने हाम्रो चेलीले। अब चमाचम ब्युटिफुल लभली त भन्नु मिलेन, अब
माउ पनि लगिदिनु उतातिर।
यो माउ त लाँदैन हौ अहिले, यो लाँदैन, अलिक पछि लान्छ।
हाम्रो टाढो भन्नुहुन्छ त्यति खान्छ। यो यहाँ छिरेको छिरै गऱ्यो कि अनि बाँधिदिएको
अब यो कतिमा चाहिँ लानु पर्यो हौ?
कतिमा लानुपर्छ?
अब यो म सुन्नु न, मूल्याङ्कन भनेको तपाईँको यो
बुच्चा हो केटा, केटाहरू त मूल्याङ्कन हुँदो रहेछन् नि त। तर केटी चाहिँ नभई केटाहरूको पनि मूल्याङ्कन त।
केटी नभइकन केटा हुँदैन, केटा नभइकन केटी पनि हुँदैन कि।
यो चाहिँ चल्दैन, यो सेल गराइदिनु नि।
यो त दिदी जाँदैन, यो माउ त नि भनेको थियो, यसलाई त एकदम मोटाउनु पर्यो।
होइन, एक बेर बिहाएर मरिगयो, बिरे खोजेन। अँ
यसलाई पनि अब क्रिया त गर्नै पर्ने रहेछ कि।
हेर्नु कस्तो टेन्सन भयो क्या मलाई।
अब यो सुँगुर तपाईँको धेरै हो भने अब 8,000 9,000 भन्दा दिँदैन दिदी, फेरि हेर्नु है।
लु 9,000 लाग्छ भने पनि लानु ल।
होइन होइन सुन्नु न, त्यतिमा लग्ला मेरो विचारमा।
अँ त्यस्तो टेन्सन भएको छ क्या मलाई साँच्ची हो।
अब यो 8,000 भन्दा 8-9 हजार भन्दा दिँदैन, दिनेले पनि लगिहाल्यो भने, तर मासुवाल चाहिँ हुनुपर्छ क्या। अब यो त अहिले सबै लेदरै मात्रै छ, यसको यो छालै मात्रै हो क्या दिदी। मासु लागेपछि दामी हुन्छ, अहिले मासु लागेन भने चाहिँ यो छाला मात्रै बाक्लो हुन्छ कि लानु खोज्दैन क्या दिदी मान्छेहरूले। एक बेला त हो, ठिकै हो तपाईँले भनेको।
र पनि यसो सेल गराइदिनु नि, यो त मासु लाग्नुभन्दा पनि ठुलो छ नि त।
कि लानु त यस्तो लानुहुन्छ, यस्तो यस्तो लानुहुन्छ भने लानु।
पछि उता लगेर अब तन्काएर होइन, यसलाई त एक महिना तपाईँले घिचाउने बित्तिकै माउहरू फेरि हो कि अर्कै हुन्छ फेरि दाइ।
अर्कै भइहाल्यो नि।
जस्तो तपाईँहरूले भन्नुभयो नि बान फुस।
मैले 9,000मा दिएको, किन ढाँट्नु? अस्ति यहाँ परको एकजना दाइ आउनुभएको थियो कि, ऊ 9,000 दिइवरी जानुभएको, मैले 9,500 भनेको थिएँ होइन। अनि शनिबार आउँछु भन्थे, हिजो आउँदै आएन न फेरि।
मैले 6000 7000 भनेको भए त्यति नै भन्नुहुन्छ होला नि दिदी।
खै होइन, उसले नि त्यो मोबाइलमा नदेखाउनु न, राग हुन्छ क्या त। भरे त्यो टिकटकमा आइहाल्छ।
ल नाना आउँछ कि सुन्नु न, यो चाहिँ नि अब मैले सिधा भन्नुभन्दा बुच्चा हो होइन, उहाँहरूलाई मैले 4000 कोटा लगाइदिनु पर्ने पाठाहरू सबै।
बुच्चा हो, 4,000मा त आउँदैन त बिचरा।
अब सुन्नु न, किन्नेले पनि खरिदले पनि लाँदाखेरि त्यही 3000 3500 धेरैमा लाउने 4000 हो। मेरो दिदीलाई टाउको दुखाइ सुखाइ केही पनि हुँदैन, 4000 दिन्छु, उहाँहरूले पठाउनु पर्ने।
यहाँ छिरेको छिरे गरेर बाँध्दै
12बाट पो आउनु हो त उहाँहरू त, मेरो पाहुना 12।
कहाँबाट 4,000मा त आउँदैन हौ।
ए नाना यो हेर्नु न पाठा कस्तो चिल्लो छ त, काँक्रा जस्तो हुनु पऱ्यो क्या, सर्लक सर्लक। अहिले त कस्तो छ पाठाको भाउ पनि तपाईँलाई थाहा छ त हौ, 2000 2500 भन्छ पाठा अहिले। विश्व सुन्दरीहरू त लुक्स नै हान्नु खोज्दैन, यही हो हेन्समहरू नै लाने हो सबैले।
यो चाहिँ
यो भन्दैछ त यो म अब मान्छेले खट्टा लगाइ चाहिँ दिन्छु कि एउटा दिदी एकजना भएन म किनाइदिन्छु नि त। तपाईँको यो सल्टाइदियो भएन, भाइले त्यति चाहिँ गर्छ क्या, सल्टाइदिन्छु भने नि त मैले।
होइन, यो खानाको मात्रै काल भयो क्या, यो बित्थामा किन राख्ने हो?
अब बिचरा हाम्रो साथीहरूले लगे पनि हुन्थ्यो हुनु चाहिँ, तर उहाँहरूले हामी लाँदैनौँ भन्नुभयो कि नाना, तर 9000 नकिने पनि होइन, अलिकति बायाँ बायाँ।
मोबाइलमा देखायो।
ल नाना यो चाहिँ ल त्यति अहिले। ए नाना अहिले एकछिनै उठाइदिन्छु ल नाना यो।
आउँदैन त्यतिमा त।
ए नाना बिचरा उहाँहरूलाई मैले पनि लगाइदिनु, मैले त एउटा सहयोग एउटा टिकटक मार्फतबाट एक मिनटको भिडियोबाट जोडिएको उहाँहरू।
निर्मला म त
लु नाना त्यतिमा ल।
अनि हो त देखायो जहाँ उता अस्ति दिदीहरूकोमा त्यस्तै सबै हामी निक्लेर आउँदैनौ त्यतिमा त।
ल नाना। ए नाना पाठा हेर्नु त बिचरा मैले पनि चार कसम यतिखेर भएको चाहिँ उहाँहरूलाई 4000 कोट्टाले नि लगाइदिनु आँटेको क्या।
5,000 पाउँदैछु हल्ला नगरी 5,000 दिनु चुप्प लागेर पुच्छा त बाँधेर मात्रै सानो 5,000 नाइ नभन्नै 500।
5000 7000 होइन कि त्यो होइन, त्यति चाहिँ होइन कि 500 रुपियाँ थप्ने दाइ। ल अब मै घाटा खान्छु लु। ल हुन्छ हुन्छ लु नाना, ल मै घाटा खाएर लगाइदिन्छु मेरो नाना।
5,000
500 रुपियाँ भयो त, 5000 त जाँदैन मेरो दिदी, यो त 5000मा त अलिक जाँदैन नाना।
दिनु चुप्प लागेर हल्ला नगर्नु जान्छ।
4500 रुपियाँ भयो, म 500 रुपियाँ मै खेपिदिन्छु मेरो दिदीको। यो बेचिदिने कि नबेचिदिने भन्नु न।
बेचिदिनु नि हौ यो त मलाई यति घाँडो छ नि।
अनि म बेचिदिन्छु भन्दैछु मेरो नाना, म छु, मैले भनिनँ, म किनाएर लगी पनि दिन्छु क्या, भएन।
यो यसलाई सेल हानेर यहाँ अरू किन्नु पर्नेछ क्या।
आज आउँछ कि मेरो साथी यता लक्ष्मीमार्गबाट, उहाँलाई म जसरी पनि किनाएर पठाइदिन्छु, भाइको वादा। ल फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड लुक हान्नुको लागि चाहिँ हामी खेरुवा छ सिरान सिरानमा बिरु दाईको हाउसमा पनि आइसकेको छौँ। अब बिरु दाईको पाठा चाहिँ त्यति मजाको छैन, सानसानो खालको छ। अब कति के दाम राख्नुहुन्छ भाउजू?
8वटा बुच्चा छ, तर एउटा सानो छ, त्यो बेच्दैन, सानो बेच्न नबेच्ने।
बुच्चा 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 कतिवटा छ आमा?
7वटा बुच्चा त्यहाँ ठुलो ठुलो छ।
एउटा भुनी,
जम्मा यहाँ 10वटा बेच्ने, दुईवटा 12वटामा दुईवटा मसिनो छ।
अँ बुच्चै बुच्चै बुच्चा हो सबै।
बुच्चा अनि 8वटा बुच्चामा 12वटामा कति हुने भयो त? तर
यो त एउटा म्याङ्गो रहेछ यो।
होइन, छ त्यो बेला छ छ, एउटा ठुलो एउटा सानो छ।
ठुलो
ए हातमा आउने,
हो पाठा चाहिँ। ए म्याङ्गो त थुप्रै पो रहेछ कि हौ।
हातमा आउने 12वटा
होइन होइन त्यो भनेको होइन क्या, दाना होला नि, ठुलो दाना भएको चाहिँ नि आमा, ठुलो दाना भएको क्या।
के छ। हजुर, एउटा मात्रै
होइन दुईवटा पो रहेछ त।
कोही म जान्दिनँ, होइन छामेको मैले कि हातमा आउने सुन्नु छ कि एउटा सानो एउटा ठुलो,
पाठा ठिक ठिकै रहेछ कि, एउटा आँडे रहेछ।
गेडा चाहिँ दुइटै छ अनि
होइन दुइटै देखिन्छ कि, ए भुनी रहेछ अरू त।
मैले छामेको हातमा आउने
1 2 3 4। यो बुच्चा कि भुनी हो? यो यता फर्केको यो भुनी हो। भनेपछि यहाँ बुच्चा कतिवटा भयो भने एउटा दुईवटा तिनवटा चारवटा मात्रै देखेको यहाँ बुच्चा।
7वटा हो, सात
त्यो पनि बुच्चै हो, दुइटै हो बुच्चा। यो पाँचवटा बुच्चा। यो भुनी होइन, यो बस्ने 6वटा बुच्चा,
बाहिर छ, एउटा बाहिर, दुईटा बाहिर छ
7वटा बुच्चा, एउटा बाहिरै छ बुच्चा।
होइन, बाहिर दुईटा, एउटा बुच्चा र एउटा भुँडी बाहिर छ। यो भित्र दोस्रो छ। ऊ यहाँ हेर्नु होला, ऊ यो बुच्चा ओ त्यो
खै कहाँ छ आमा? ए यहाँ दुईवटा रहेछ होइन।
यो सानो भुँडी राख्ने हो, ऊ त्यो पनि लानेलाई बेच्ने हो।
त्यो त सानो हुन्छ धेरै नै,
न त्यसलाई छोडिदिएर यति दसवटा चाहिँ बेच्ने हो।
त्यो धेरै सानो हुन्छ।
अनि माथि अर्को
ऊ होइन, ऊ यहाँ रहेछ एउटा, ऊ अझै सानो परम रहेछ त ऊ।
ए एउटा त्यहाँको पछि लागेको हो यो नि, यत्रो
यहाँ कतिवटा छ भने नि,
तिनवटा रहेछ त,
दुई बुच्चा,
यहाँ नौवटा छ।
नौ होइन बुच्चा भनेको
ए बुच्चा
7वटा बुच्चा रहेछ यहाँनिर।
सातवटा बुच्चा भयो।
एउटा होइन, सानो हुन्छ आमा, सानो सानो।
होइन, त्यतिको त लान्छ त, ऊ त्यो ठुलो छ। ल ल नलानु हो नि, फेरि लानु।
अब के कति भन्नुहुन्छ त आमा दाम चाहिँ? पाठा अब त्यस्तो राम्रो चाहिँ होइन होइन। यो भुनी उताबाट हेर्ने भने त तपाईँ एकजना जानु त, उतापट्टि उतापट्टि जानु त तपाईँ, उताबाट भुनी हो कि बुच्चा हेरेर जान्न। त्यो पल्लो छेउको बुच्चा हो। यो चारवटा हेर्नु त, चारवटा यो पहिले अगाडिको
राम्रो राम्रो छ भुँडी पनि,
यो तिनवटा यताको बुझ छ, त्यो पनि बुझ छ, यो भूमि छ यो।
यो एउटा भुनी, अनि यो पनि भुनी, उयो पनि भुनी, तिनवटा भुनी रहेछ यहाँ।
राम्रो छ हौ त्यो भित्र।
तिनवटा भुनी, 5वटा बुच्चा रहेछ।
अनि आठवटा बुच्चामा
ए 6वटा बुच्चा, 6वटा बुच्चा रहेछ यहाँ। तिनवटा भुनी 6वटा बुच्चा यसमा आमा।
जम्मा 10, यहाँ नौवटा बस्यो नि त होइन।
यहाँ 9वटा बस्यो। अब
अनि ऊ त्यो ठुलो ऊ हो त्यो
दुईवटा बुच्चा यहाँ रहेछ, एउटा भुनी।
त्यो यो चाहिँ त बेच्ने हो नि त, यो वल्लो चाहिँ त त्यो सानो खाल राख्ने।
सानै हुन्छ आमा। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टेको बेबी चाइल्डहरू पनि हाम्रो दाजुसँग पनि हेऱ्यौँ, यहाँ आमालाई पनि कुरा गऱ्यौँ। अब मैले सिर्फ अन्तिम 35,000 दिन्छु भनेर दाइलाई मेरो फोन नम्बर पनि दिएको छु होइन। अब दाइले कल गर्नुभयो भने भोलिसम्म समय छ, भोलि आएर।
यसो गर्नु, 35 होइन कि 1500 थपिदिनु, 36.5 भयो अहिले छिनाएर
त्यहाँदेखि चाहिँ
भयो।
ए आमा
मैले 3,500 रुपियाँ छोडिदिएँ लु।
आमै
बिचरा उहाँहरूको पनि हेर्नु न, उहाँहरू नि, उहाँहरू भनेको बारा जिल्ला भनेको थोरै टाढो, 22,000 रुपियाँ त गाडी भाडा लाग्छ उहाँहरूको आमा।
8.5। मैले ल
अनि
भए पनि के गर्नु,
अरू कुरो छोडिदेऊ, 36,500 रुपियाँ देऊ, त्यो अहिले छिनाएर जानु।
म फाइदा खाने पनि होइन, हेर्नु उहाँहरूलाई चाहिँ अब यसो सहयोग गर्नु खोजेको मात्रै हो। मैले पनि बिचराहरू त्यसरी उहाँबाट विश्वास गरेर आएको हो कि।
तिमी चिनेकै भए यी भतिज भनेर भनेको।
35,000 पनि राम्रो दिएको आमा।
लु 36,500 दिनु, लु भयो।
हेर्नु आमा, हेर्नु है, झुकझुक नगर्नु आमा।
35 के त्यो 1500मा चाहिँ के चाहिँ झन् साह्रो बढ्ने कुरा
ए आमा, आमा मैले भनिनँ, यो त मैले बजारमा लगेर बेचेँ भने त बोक्सी जस्तो अनुहार परेको छ यिनीहरू सबै, काँडे भुत्लाएर झ्यापझ्याइ भएको छ।
के भन्छ
पछि पछि
घामले पनि यहाँ त्यहाँ बेलामा आमालाई पनि
सुन्नु है आमा, अब भोलि गएर पाठा किन्दाखेरि सबैले बेहुली जस्तो खोज्छ क्या।
त्यो पाठा अहिले घाममा छोडिदियो कि त्यो चिल्लो न चिल्लो हिरो नि हुन्छ। त्यसलाई छोप्यो कति दिन भयो भने एक हप्ता जति भयो, खालि मान्छेको तोरी खानु हो माथिल्लो गाउँ पुग्ने। अनि त्यसलाई छोपेर पो त्यो तपाईँले त्यस्तो देख्नु भएको।
म त तपाईँहरू नाति केटा पनि पर्छु, किराँतीको भतिजो, कान्छा भाइको पुत्रो राई किराँती चिन्नुहुन्छ नि, किराँती बाबा तपाईँहरूको ज्वाइँ चेलै पर्छ होला।
हजुर चिन्छु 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 चिन्छु।
हो, उसको भाइ कान्छा राजेन्द्रको छोरा म जेठा चाहिँ हो।
ए हजुर हजुर
मेरो बाबुले पहिले बुकिङ काउन्टर गर्नुहुन्थ्यो नि त, हो उसको छोरा जेठा चाहिँ हो म।
हजुर हजुर।
यहाँ हाम्रो अब दाइ दाइ भन्यो अघि होइन, तर अङ्कलै हुनुहुन्छ उहाँ चाहिँ। मेरो बाबुको सोल्टी पनि पर्नुहुन्छ होला सायद, मेरो विचारमा सोल्टी सोल्टी पनि होला। त्यो भएर माम मैले राम्रो दाम लगाइदिएको, 35,000 भनेको नराम्रो दाम होइन। अब अहिले अब बेउ केटी खोज्नु जानु पऱ्यो भने त्यो दाँत थोत्ते अलिकति अनुहार नपरेको खोज्दैन अहिले केटाहरूले। हेर्नु, बरु अनुहार राम्रो होस्, थुतुना बानी बेहोरा जस्तो सुकै होस् त्यो हेर्छ। अब त्यो भएर यसको पनि अब थुतुना छैन। यो भनेको अब जति पाल्दै जानुहुन्छ उति छिपिँदै जान्छ। वरिपरि गाउँ छिमेकीले पाल्नु
थुतुनो भएको त फेरि लामो थुतुनो भन्छ नि, थुतुनो नभएको त पाल्नुपर्छ त।
होइन होइन, ठिकै छ।
थुतुनो लामो त ए कस्तो खालको त्यो
सुन्नु न आमा, वरिपरि
हर्रा जस्तो भन्छ।
गाउँलेले चाहिँ पाल्छ तपाईँको पाठा होइन, घट्दैन अब बढ्छ भनेर, तर बजारमा लाँदा त राम्रै खोज्छ नि त आमा, होइन भन्नु त।
राम्रै छ यो पाठा राम्रै छ।
त्यो भएर चाहिँ मैले भन्दा हेरेँ माउ त हात्ती जत्रो छ, मैले हेरिसकेँ माउ कि माउ मैले हेरिसकेँ।
माउ हेर्नु होस् कस्तो रहेछ भनेर। दुई पेज मात्रै भयो यो माउले।
लु म्याम त्यसो गरौँ ल, 35,000 कुरा छिनाएर जाउँ न, अब के गर्नु हौ म्याम?
35 होइन 36, त्यही त अनि त्यति दिनु न।
यहाँ न बिचरा उहाँ साथीहरूले माया गर्नु पऱ्यो नि त मैले पनि म्याम।
मलाई पनि बुढी मान्छेलाई माया गरेर छोडिदिनु हो न त, अनि भइगयो त।
एक नम्बर
उहाँहरू 2 नम्बर
तपाईँको एक नम्बर प्रदेश भयो।
बारा जिल्लाबाट आउनु,
कहाँ बाह्र जिल्ला भयो?
पत्ला या वीरगञ्ज थाहा छ?
अँ
हो, यहीँबाट आएको।
उहाँबाट आउनुभएको, मेरो टिकटकबाट जोडिएर युट्युबबाट जोडिएर चाहिँ उहाँहरू आउनुभएको कि अघि लाने अर्को ठुलो खालको लानेहरू अहिले
टिकटकबाट जोडिएर आएको।
अनि तिनीहरूलाई पनि देखाइदिनु नि त, ठुलो खालको लाने
होइन ठुलो खालको मतलब पाटा ठुल्ठुलो क्या
बाटो त ठुलो छ यतातिर छ।
होइन। तपाईँको त्यो त खसी बनाएर खसी बुच्चा भन्छ यो चाहिँ अहिले मान्छेहरूले त्यति लाउँदैन, बरु सानो सानो होस् मुक्लुक मुक्लुक छ भने 7,000 कोटासम्म लान्छु म, तर यो चाहिँ अलिक सानो सानो छ नि त, त्यो भएर चाहिँ बिचरा उहाँहरू त्यत्रो टाढाबाट आउनुभएको मान्छे मैले पनि माया त गर्नु पऱ्यो नि त।
ए
त्यो भएर म त्यो अब भारी पुग्यो भने भोलि नै उठाउँछु, भारी पुगेन भने चाहिँ पर्सिको दिन उठाउँछु।
आज अहिले फेरि एकछिनमा अर्को पनि एकजना आउँछ, फेरि आउँदैछ त्यहाँ नेपाल
होइन आउँदैछ अहिले सबैलाई पाठा चाहिएको छ, कुदेको कुदेको छ सबैजना।
मान्छे। अहिले दाम मिलाइसक्नु भयो, मान्छेलाई चाहिँ फोन गरेर बोलाएर उहाँ गच्छा कहाँबाट आउनुहुन्छ अहिले।
होइन कुदेको कुदेको छ अहिले मान्छेहरू कि बिचरा साथीहरूलाई पनि हेर्नु न हौ, डढेर कालो पनि भइसक्यो, कुन त कालो मान्छेहरू।
होइन यहाँ त्यो मान्छेको त्यस्तै फोन गरेर बोलायो।
त्यो फेरि सानो बुच्चो पनि हुँदैन नि।
अब सानो बुच्चो त हुँदैन आमा, त्यो त धेरै सानो हुन्छ।
तिनवटा बस्यो, तिनवटा।
दुईवटा हौ कता तिनवटा हौ, 10वटा जाने हो नि त हामीसँग।
ए
दुई आमा चाहिँ फेरि कास्टिङ फेरि
कसरी बेच्नु भयो?
10वटा जान्छ, तपाईँको दुईवटा रहन्छ क्या। 36,000मा, 36,000मा 3600 रुपियाँ कोटाइ पऱ्यो, त्यो भुनी पनि 3600 रुपियाँ कोटाइ पऱ्यो, त्यो आँडा उडी म्याङ्गो जस्तो भएको पनि 3600 रुपियाँ कोटाइ पऱ्यो क्या।
10वटा। म्याङ्गो छैन, त्यो दुईटै दुईटै छ। मैले छामेको हाम्रो हातमै आउँछ यो सुँगुर पाठा।
के छैन रे आमा?
त्यसको म्याङ्गो छ, म्याङ्गो नहुने छैन। छ दुईवटा, एउटा सानो सानो छ, अर्को एउटा ठुल्ठुलो छ, दुईवटा छ। ठुलो छ कि यसो छाम्छु क्या म, यसो चोक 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 है।
म्याङ्गो चाहिँ छैन आमा।
म्याङ्गो हो कि के हो?
मामले पनि हँसाउनु भयो ल। अब यहाँदेखि फेरि मासतिर पनि जानुपर्ने छ साथीहरू, मासतिर पनि जाउँ है। गोपाल दाई,
हजुर
गोपाल दाई
हजुर।
के भयो दाजु, 37,000 दिन्छौ?
अनि मेरो राजा त्यति गर्दैन त मैले त 1500 थप्नु सक्नुहुन्छ यहाँ सानो त यार बरु म कति लाख यहाँ 6 लाखको आएकै छ हो।
हजुर होइन, आएको आएको त छ कि तपाईँको पाटा हेरेर गएको गएकै पनि छ कि दाजु? आएको आएको आएकै मात्रै होइन, यहाँ मेरो चाहिँ अब लाने खालकै साथीहरू आएको आएकै हुनुहुन्छ होइन, त्यो भएर अब 37,000 दिन्छु भनेको दाजु, तपाईँलाई राम्रै दाम दिएको। यहाँ भुनी नै भुनी मात्रै छ नि त हौ दाइ, बुच्चा छैन। भयो भने भोलि अथवा पर्सिको दिनै सबै खाला खुलुत एकैचोटि उठाइदिने हो क्या दाइ, हप्ता दिन पनि राख्दिनँ, बुझ्नु भएन। शनिबारसम्म पाल्नु पनि परेन क्या, शनिबारसम्म पाल्नु परेन। अब भोलि भारी पुग्यो भने भोलि नै लगाइदिन्छु। यहाँ तलतिर बिरु दाइको पनि किनेँ मैले, जम्मा उहाँको 10वटा पाठा बुच्चै बुच्चा, 7वटा बुच्चा, 3टा भुनी, 36,000मा किने दाइ, 3600 रुपियाँ कोटाले पऱ्यो होइन। तपाईँको त यहाँ त बुच्चा अब कतिवटा पो 4टा होइन,
चारवटा होला हौ, मलाई पनि थाहा छैन।
अनि बुच्चा 4टा, अरू सबै भुनी नै भुनी।
त्यसो गर्नु नि त, यसो गर्नु न त। मैले कहिले त्यस्तो म दलाली पनि होइन, म त्यस्तो पनि गर्ने होइन, मलाई थाहा छ।
गर्नुहुन्न दाजु, तपाईँ हाम्रो सम्बन्ध त अहिलेको सम्बन्ध होइन नि त हौ, तपाईँ र मेरो सम्बन्ध त कति गहिरो सम्बन्ध छ नि दाइ, नाता त हौ, मलाई थाहा छ त मेरो दाजु।
हो हो हो, लु यसो गर्नु, मेरो भाइ यसो गर्नु, यसो सुन्नु सुन्नु मेरो कुरो, अब यसो गर्नु, अब 1000 थपिदिनु लानु।
तर अब यहाँ
अब मैले
एक हजारले चाहिँ अब सम्बन्ध दरै हुन्छ हाम्रो दाजुभाइको।
1000, 1000 त्यहाँ के अरे म भाउजूलाई भन्छु कि होस्
यहाँ होइन, भाउजूले सल्लाह गर्ने भन्नु चाहिँ भाउजूसँग बोल्नु अरे, कति भन्नुहुन्छ भनेर लु बोल्नु भाउजू।
भाउजू पनि यहीँ हुनुहुन्छ।
भन्नु। लु होस्, 38 38 होइन, होस् अलिक दिन।
पाल्ने नि हुने भने पाल्नु होइन, म त केही पनि भन्दिनँ।
दुःख गरिरहेको 40,000 पनि आउँदैन।
ए भाउजू अनि पाठा सानो छ नि त हौ, 40,000 लाउने खालको पाठा छैन नि त, मसिनो मसिनो छ।
होइन भाइ, होस्, मङ्सिरमा आउँछ होला भाउ अलिक कि। होस्,
मङ्सिरमा होइन, सुँगुर धेर भएर मान्छेले सुँगुर फ्याँक्नु थालिसक्यो भाउजू अहिले।
बरु स्याहार्नु न।
सुँगुर धेरै भयो नि, अब पछि हेर्दै जाने कि पहिले जस्तै हुन्छ फेरि। यो त अहिले भाउ त राम्रो भाउ दिएको मैले, यहाँ साथीहरू पनि आउनु।
कति पऱ्यो त? 4000 रुपियाँ पनि परेन भने।
ए भाउजू अनि यो भुनी सुँगुरहरू त कसरी कोटा बेच्नु, यो यत्रो यत्रो भुनी कसरी बेच्नु भने त बुच्चा छैन नि त तपाईँकोमा। धेर बुच्चा भएको थियो भने म लगाइदिन्थेँ। मैले माने गोपाल दाइले म त मार्दिनँ नि त हौ, दाजु आयो त्यस्तो समाजसेवी दाई हुनुहुन्छ, त्यति मजाको दाई हुनुहुन्छ, म पनि त मार्दिनँ नि त, मार्ने ठाउँ मार्ने त।
एक दिन पराउला सानो।
मैले पनि उहाँहरूलाई यहाँ जबरजस्ती लगाइदिनु मेरो दाजुको भनेर भन्दछु। त्यो भएर एकैचोटि उठाइदिने, भोलि भारी पुगाउने भोलि नै उठाइदिने, आज भारी पुगाउने आजै उठाइदिने, पर्सि भारी पुगाउने पर्सिको दिन त उठाइ नै दिने। त्यो हो क्या भाउजू। लु दाजु,
भाउजूलाई मनाउनु है त ल।
होइन दाइ मैले भाउजूलाई पनि भनेँ कि अब अघि मैले तपाईँलाई भनिनँ, तपाईँले अब चारो पानी लाउनुहुन्न भने छर्लङ्गै भइसक्यो।
भाउजूले सबै गर्नु।
भाउजूले नै गर्नु हुँदो रहेछ कि। अब पाठाको दाम पनि लगाइदिए दाइ होइन, अब त्यतिमा चित्त बुझाउनुहोस्।
पाठाको दाम चाहिँ बन्दै भएको।
साथीहरू अब आउनु भएकोसम्म पठाइदिन्छु। ल दाजु, ल
सुन्नुभयो, 39 है, 39 हो भने पक्रिन्छु, नभए
लु भाउजू, लु लु नगर्ने न भाउजू, मैले यत्रो सुनाएँ त हो रामलाई, त्यो हनुमानलाई राम कसको सीता कसको बुढी भन्दाखेरि कसको रावणको भन्थ्यो अरे कि।
तपाईँलाई मैले यत्रो दुःख गरेको 35 पनि नपर्ने रहेछ।
त्यस्तो कुरा नगर्नु भाउजू, तपाईँ झन् बुझ कि मान्छे मेरो भाउजू।
तपाईँहरूले किन्ने, हामी झन् दुःख गर्नेलाई कति गाह्रो छ भन्नु।
उहाँ नि बिचरा, मैले भनेन अघि तपाईँलाई भाउजू, बिचराहरू यो लेटाङ भन्ने ठाउँ कहाँ भन्ने पनि थाहा थिएन, लेटाङ चिनिरहेको छ उहाँहरूले। उहाँहरू भनेको हाम्रो पाहुना जस्तो मान्छे हो क्या।
पैसा समात्नु न, समात्नु।
हाम्रो हामीले त बुझ्नु पर्यो, उहाँहरू जति आयो त्यति राम्रो।
होइन, पैसा, यो पैसा पक्रिदिनँ।
हामी उबाट आउनुभएको, तपाईँको त चिनजानको मान्छे हो।
लु पक्रिनु भाउजू, लु यो पक्रिनु भाउजू, 3000 भयो, अब 35,000 लिएर आउँछु भएन मेरो भाउजू।
एकैटन पैसा पक्र्दाखेरि एकैटन पक्र्ने कि यो
लु
लु 39, यो पैसा एकैटन पक्रिने के
मेरो भाउजू नगर्ने बिचरा, उहाँहरूलाई पनि मारै पर्छ क्या। उहाँहरूले सुन्नु, 25,000 त गाडी, 25,000 त गाडी भाडा लाग्छ उहाँहरूको, 25,000 थोरै हो, 12 भनेको यहाँ हो
39 दिनु। व्यवसाय गरेपछि
6,000को तपाईँलाई पर्छ।
होइन। पाल्नुको लागि उहाँहरूले व्यवसाय होइन है, पाल्नुको लागि नै पहिलोचोटि मेरो टिकटक हेरेर चाहिँ हामी पनि पाल्ने खोजिदिनु न भनेर उहाँहरू आउनुभएको। उहाँहरूले पैसा लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो। अब पैसा लगाइदिएर मैले यहाँबाट पाठा पठाउँला, भिडियो एडिट सिडिट गरेर विश्व सुन्दरी जस्तो देखिन्छ, मान्छे पनि बोक्सी जस्तो अनुहार परेको थियो, एडिट गरेपछि पुरै कस्तो ब्युटिफुल देखिन्छ होइन। भरे लाइभ भेट्दाखेरि छैन त्यस्तो हुन्छ भनेर लु तपाईँहरू नै आउनु भनेर उहाँहरूलाई मैले बोलाएको।
होइन, 39 दिनु यो। सुन्नु भाइ, 39 दिनु, यो पैसा म पक्रिदिन्न, यहाँ घरमा राखेको पैसा मासिहाल्छ। यहाँ पैसा अरूलाई
तपाईँ त्यस्तो कुरा नगर्ने भाउजू, त्यस्तो कुरा नगर्नु। लु कता गयो म त हौ, कता गयो फेरि त्यो ल्याउनु त एउटा।
यो पैसा राख्दिनँ म।
लु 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 अब 5 बजी तपाईँलाई मैले सिर उठाउने, मेरो भाउजू भनेको आमा समानको मान्छे हो कि, यति उठाइदिएको छु, अब चाहिँ चित्त बुझाउने।
होइन हौ भाइ।
लु लु सर, अब मुद्दा मिलायो यहाँ गोपाल दाईको पनि, भाउजू पनि कडा कडा हुनुहुँदो रहेछ है गोपाल दाजु। लु जे होस् तपाईँले सबै थोक दुःख गरे भन्नुहुन्छ, तपाईँको मैले अघि पनि भनिसकेको थिएँ भाउजू रहेछ गर्ने चाहिँ खास चाहिँ होइन। लु अब यति भन्दा चाहिँ हामी सर अब खोलापारीतिर पनि एक चरण त्यहाँ पनि लुक्स हान्नु जानुपर्ने छ। अनि यहाँ तलतिरपट्टि पनि 8वटा पाठा हेर्नुपर्ने छ। अनि यहाँबाट हेरेर चाहिँ सर हामी खोलापारीतिर जान्छौँ है। साथीहरू अब पारीभित्र किराँत चोकदेखि पारीपट्टि पनि हामी हाँडी घोप्टेको बेबी चाइल्डहरू लुक्स हान्नको लागि आइसकेको छौँ भने यहाँ हाँडी घोप्टेको बेबी चाइल्डहरू चाहिँ मजाले बाहिर चरिरहेको छ। अब यहाँ दाई हुनुहुन्छ, हुनुहुन्न भाइ हुनुहुन्छ त्यहाँ दाई? ल्या को हुनुहुन्छ घरमा नि?
अहिले त खोइ हुनु
नम्बर छ भाइ तिमीसँग?
छैन।
कसलाई माग्नु नम्बर चाहिँ हौ?
ऊ पर खेतमा चाहिँ हुनुहुन्छ होला।
एकपल्ट कराइदेऊ न भाइ। उतै हिँड्दै गरेको तिमी?
होइन, तल
कहाँ हिँडेको? तल चाहिँ होइन, खेत चाहिँ कहाँनिर भाइ?
उयो त्यो रोडदेखि हेर्नु, यहाँ गोठ छ त्यहीँ।
गोठ, ए गोठ भएको नि रे। ल पाठाहरू बाहिर बाहिर चरिरहेको छ छोडुवा पाठा, राम्रो छ, राम्रो हुन्छ यिनीहरू। तर कतिवटा बुच्चा छ, एउटा बुच्चा, दुईवटा बुच्चा, तिनवटा बुच्चा। यो के हो? यो भुनी हो, यो पनि भुनी। तिनवटा बुच्चा देखेँ, ऊ त्यहाँ एउटा चारवटा बुच्चा, पाँचवटा बुच्चा रहेछ। 2 3 2 6 3 9वटा पाठा रहेछ त हौ, 9वटा। ल अब मान्छे चाहिँ परतिर छ पनि भन्दैछ, अब यतापट्टि पनि होला कि हेरौँ। यहाँ पनि माउ निकै नै पाल्नुहुन्थ्यो, त्यो चाहिँ तलतिरको माउको पाठा जस्तो लाग्यो है। अब यतापट्टि पनि पाठा छ भने चाहिँ यसो हेर्नु पर्यो। यहाँ पनि मजाले नै पाल्नुहुन्थ्यो। यहाँ त छैन रहेछ, माउ मात्रै रहेछ यहाँ एउटा, पाठाहरू छैन। कि यसकै पाठा पो हो क्या यिनीहरू त हो, यसकै पाठा जस्तो लाग्यो, यही माउको पाठा जस्तो लाग्यो नि। यो माउ हो फेरि, तर चरो चाहिँ परतिर गएको त हौ। 5 2 10 11वटा पो रहेछ त यहाँ एउटा सँग त 11वटा रहेछ यहाँ पनि पाठा। अब कसरी भन्ने हो, दाइ चाहिँ यहाँ हुनुहुन्न रहेछ। अब फाइनली साथीहरू, अब पारिपट्टि हेरेको पाठा अलिक सानो सानो मसिनो मसिनो भएर चाहिँ अब त्यहाँको चाहिँ मुद्दा मिलाइएन। खेतमा पनि हुनुहुन्थ्यो अरे दाजुहरू, अब खेतबारी कता हो पुग्नु पनि भ्याइएन। साथ साथ पनि झमक झमक पनि भइसक्यो। अब अलिकति ठुल्ठुलो पाठा पनि यहाँनिर हाम्रो काला सोना बहिनीकोमा चाहिँ थ्री पिपल बेच्ने छ पनि भन्दैछ। अब लुक्स हान्नुको लागि हामी आएको छौँ होइन। ल आउनु जाउँ, ल आऊ यता। काला सोना के छ खबर? बिचरा मेरो पुन हेर काम गरेर गरेर बोक्सी जस्तो भइसक्यो। आइया हो, लु आऊ है, लु आऊ छिटो यहाँ, दसपट हान्ने कुदिहाल्ने, ढिलो भइसक्यो। ट्र्याक्टर लगाएको लागै रहेछ है। ल ट्र्याक्टर, ल यो सुँगुरहरू बेच्ने यिनीहरू, यो दुईटा होइन, अनि यो पनि बेच्ने अरे, तिनवटा बेच्ने अरे। चल्छ नि, हुन्छ नि, लाने ल भन्नु यहाँ। भुनी भुनी के गर्ने लु भन्नु। यहाँ छ एउटा, उहाँ तल छ, जाउँ तल पनि हेर्नु। अब भुनी भुनी हो भन्दैछ साथीहरूले पनि, अब भुनी भुनी नै हो, भुनी चाहिँ होइन, भुनीलाई भुनी भन्नु पर्यो, बुच्चालाई बुच्चै भन्नु पर्यो। त्यो हजार
के अब तपाईँसँग बोल जमान भइसकेको कुरा
बोल जमान तल फडानी बुधबारेको भाइ होइन,
हो बनती छेउको।
भोलि म आउँछु, म आज आउनु भ्याइनँ भाइ, यहाँ पाठै पुऱ्याउनु भ्याएको छुइनँ म, अनि कहाँ आउनु मेरो भाइ।
अनि लानुहुन्छ कि हुन्न फेरि? त्यो अरूले थिचेछ क्या, पछाडिको खुट्टा टेक्दैन एउटा।
ल्या हौ भाइ, त्यस्तो त गाह्रो हुन्छ त, कसरी चाहिँ त्यस्तो हुन्छ भाइ हौ? एकैछिनमा चाहिँ फेरि एकैछिनमा त्यो दुइटाले थिचेर त्यस्तो हुन्छ त होइन होला हौ, थिचेर त भाइ।
खै पहिले ठिकै थियो दाइ, आजै बिहान तारा दिँदादेखि हेर्छु त्यस्तो छ, त्यही भएर समस्या भयो कि।
हेत्तेरिका भाइ, खत्तम भएछ हौ। लु म अहिले फोन गर्छु भाइ।
ल दाइ अहिले कन्फर्म गरौँ न दाइ, भरिसके एकचोटि आउनु न अहिले।
ल ल ल ल, अब हाम्रो यहाँ काला सोना बुनुको पनि अब पाखा लगाउनु पर्ने। कुन चाहिँ लाने भनेको? यो चाहिँ टेन्सन भयो,
तपाईँको लोभी लोभी उता फर्काउनु।
बिचरा गुसोर्दो रहेछ हौ। मैले नि लगाइदिएको पाखा हो, अनि निकालिदिनुपर्छ त्यतिमा त। अहिले एकछिनमा लान्छु ल, यो पनि निकाल्छु। तिम्रो चाहिँ कतिमा लानु कुसुम हौ? ए तिम्रो चाहिँ
अन्त कतिमा लाने?
8000 कोटा दिन्छु ल दुइटा।
अलिक लाउनु खालि हाम्रो सुँगुर चाहिँ 8000 भन्दा आउँदै आउँदैन जिन्दगीमा।
अलिक होइन, त्यो पनि दिएको आठले पनि होइन होइन, यहाँ मेरो भारी नपुगेर मात्रै उहाँहरूलाई मैले बिचरा टाढाबाट आएको मान्छे हो कि, उहाँहरूलाई लगाइदिनु आँटेको क्या।
कतिवटा? दुईटा भुनी बुच्चा चाहिँ
अँ दुइटा भुनी बुच्चा पाल न, बुच्चा पनि लाने।
पाल्नु।
बुच्चा बुच्चा त्यो एउटा फेरि त्यो यस्तो ढाड यस्तो भएको छ नि फेरि बुच्चा त्यो चाहिँ छोड्छु नि त्यो दुईटा मात्रै लाने क्या भुनी।
त्यो ठुलोलाई दाम दियो भने
त्यो तपाईँहरूले नि एक महिना पाल्दाखेरि, एक महिनादेखि 1.5 महिना पाल्दा काट्नु भइहाल्छ।
हुँदैन हामीले।
लु यो एउटा, त्यहाँको दुईटा। लु आउनु।
8000बाट अलिक थप्नु न हौ दाजु।
तिमीहरूलाई 8000 पनि मैले धेरै लगाइदिएको।
हो,
यहाँ अहिले अब त्यो सुँगुर पनि मलाई त गाह्रो हुन्छ यहाँ साथीहरूलाई चाहिँ अब उनीहरूको भारी पुगेको छैन र मात्रै मैले लगाइदिनु खोज्दैछु।
तपाईँको दाम हुन्छ त?
तिमीहरूलाई जति माया गर, माया गर्दाखेरि यस्तै हुन्छ। बिचरा साथीहरू अहिले उहाँ यहाँबाट आएको हो, 12बाट आएकोहरू, 12।
12 ए
अब तिमीहरूकै दाजुभाइ पनि होला, यसो कलर पनि मिल्छ।
कलर मिले पनि मिल्दैन, कलर मिले पनि मिल्दैन।
ल अब 8 दुना 16, यहाँको 5। काली अहिले बेलुकाखेरि आउँछौँ ल गाडी लिएर।
17 दाजु, 17
ल अहिले छ, अहिले 17, अहिले 17 रहेछ।
17 17
ल साथीहरू अब यहाँको पनि अब मुद्दा मिलो, अब अहिले एकछिनमा आएर लगिदिनु पर्यो।
17 17।
अब माल पनि उठाउनु पर्ने छ साथीहरू है। हजुर ओ हिरोनी आइपुगेको छैन, हिरोनी यहाँ छ त ब्याक गियरमा काला सोनाहरू, हिरोनी सबै हिरोनीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे डाइनोसोर प्लस घडी चराको मासु चाहिँ कतारबाट सुमन लिम्बूले हाम्रो युट्युब भ्लगलाई फलो गरेर अचार मगाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद है। र सम्पूर्ण कतारवासीहरूले पनि मेरो भिडियो, मेरो भ्लगहरू, टिकटकलाई धेरैले माया गरिदिनु भएको छ। सम्पूर्ण नेपाली कतारवासीहरूलाई पनि धेरै धेरै धन्यवाद। I love you. Suman ब्रदरले पनि यसरी नै माया जसरी गर्नुभएको छ त्यसरी नै हजुरहरूले पनि माया गरिदिनु होला है। 20 तारिक चाहिँ अब सुमन ब्रदर अचार आउँदैछ होइन, यहाँबाट 21 तारिक चाहिँ पुग्छ होला। दाँत तिखारेर बस्नु होला। बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट नै छ यहाँ हाम्रो लाटागाडा भेज हाउसको अचार। अब धेरै जसो अब देश विदेशमा रहनुहुने साथीभाइहरूले ड्युटीबाट आइसकेपछि चाहिँ अब सब्जी पकाउनु अल्छी लाग्यो भने पनि 2 चम्ची, सिर्फ 2 चम्ची ल्याउनुहोस्, 4 पन्यु भात खानुहोस्। गलेको बेलामा पाकेको केरा भने जस्तो बबाल हुन्छ, सब्जी पकाउनु पनि पर्दैन है। फेरि पनि thank you so much, love you Suman brother है। साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा चाहिँ सिर्फ अब 41वटा मात्रै भयो। अब हाम्रो साथीहरूलाई पनि यहाँ रुममा ल्याएर टक्क अब आराम गर्छ उहाँहरू, अनि खानासाना अहिले खुवाउने हो होइन। आज हामीले 41वटा पाठा मात्रै भेला पार्यौँ, उहाँहरूले चाहिँ 15वटा मात्रै लान्छु भन्दै पनि हुनुहुन्थ्यो। तर अब यहाँ आइसकेपछि चाहिँ अब पाठा अलिक धेरै लाने पनि भन्नुभयो। अब किनभने उहाँहरूले चाहिँ 15वटै मात्रै पनि लाने भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो, पैसा लगाइदिन्छु पठाइदिनु भन्दै पनि हुनुहुन्थ्यो। मैले चाहिँ अब बरु तपाईँहरू नै आउनु, आएर नि अनि राम्रो पाठाहरू हेरेर लानुभयो भने चाहिँ भोलिको दिनमा हाम्रो सम्बन्ध पनि राम्रो हुन्छ पनि भनेको थिएँ। जस पाठा ठिक लाग्यो नि आजको, ठिक ठिकै छ नि होइन। अब 11वटा 9वटा त पुगेको छैन, भोलि अरू खोजौँला नि त। ल थोरै समयमा हामीले खोजेको ठिकै नि हो पाठाहरू त्यति नि। ल अब म एकछिन सासूको छोरीहरू के गर्दैछ त्यता पनि जानु पऱ्यो ल। ल आराम गर्दै गर्नु ल। उहाँहरूलाई चाहिँ अब ठ्याक्क बिस्तरमा राखिदिए होइन। अब ट्याक्क तल सासूको छोरी के गर्दैछ त, अब उसको पनि छालै फर्किरहेको छ अहिले, बिचरा जिउँदो लास्टै भएको छ। के नाटक हुँदैछ यहाँ फेरि?
के
3 किलो लसुन रोपेर आएर नाटक गर्ने, गरे ढाकेर बसेर
जिउँदो लासै भएको छ बिचरा।
अन्त त्यो पनि नाटक उसले गर्दा मात्र।
आमामामा के हो गङ्गा किराँती, what is this हौ?
अब गलेको छ केटीहरू, यो खुवाएर तागत बनाउनु पर्यो।
यो साग पनि यही
हेर के अरे है
ओ यहाँ आउन सकिन, कस्तो खान्छ अब?
बिचरा मेरो माइजूहरू, मेरो माइजू हेर त।
4 केजी लसुन, 15 केजी आलु, काँचो मल,
हजुर हजुर काँचो how so sorry, how sweet.
कति गाह्रो जिन्दगीमा।
अनि बोडी पनि रोपेको?
बोडी मकै कतिवटा काम गरे, आलु लसुन बोडी बोडी ठुलै बिग।
आमामा ठुलै काम गरियो है।
भएर खुट्टाको सुप खुवाउनु।
होइन, गङ्गाले बाबाले बनाएको छ कि पहिले पनि रोपिस् त?
ए बाटो होइन, राति
ए मल लाउने नै फेरि यता
ए हो र।
अँध्यारोसम्म आउने चाहिँ हामी हो हेर्ने बाटो।
आया हो। अनि सबै अहिले त सोध्दैछ क्या मेरो भ्युवर साथीभाइहरूले, सासुको छोरीको ग्याङहरू चाहिँ कता कता छ त अहिले, जोस रमाइलो रमाइलो गर्नु हुँदो रहेछ उहाँहरूले पनि भन्नुभएको छ कि।
अन्त आलु रोपेको लसुन पनि देखाइदिनु पर्यो नि त भ्युवरहरूले।
अब हेर्नुहोस् साथीहरू, यी है हजुरहरूले अघि टिकटक लाइभ बस्दाखेरि सोध्दै हुनुहुन्छ, बिचराहरू बोक्सी जस्तो भइसकेछ।
युट्युबले किनिदिनु न अब हामीले युट्युबमा आएको पैसाले किनिदिनु।
सेन्तेरेम हो
होइन, त्यो कागजी पानी।
के चाहिँ हो त? ए कागती पानी चाहिँ सरी जिउ दुखेको निको हुन्छ होइन।
कागती पानी।
आया ल साथीहरू दुःख धेरै छ होइन।
कागजी पानी।
अब साथीहरूलाई पनि इन्टरभ्यू पनि लिएँ मैले, पाठा कस्तो लाग्यो भन्दा बबाल चमाचम नै भन्नुभएको छ। अब 9वटा पाठा पुगेको छैन, भोलि पुर्याउने हो है। आजको भ्लग के कस्तो आउँछ, मुद्दा मिलाएर लुक्स पनि हालिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।